Hi guys, let's spend a day with me. Day off edition. Today I have day off, so I have decided to clean my room and do all clean my house, do the laundry and everything. So let's start it. So first I wake up and make my bed. अनि मैले चाहिँ यहाँ सबै घर भ्याक्युम गरेर अब यसो पुसपास गर्दैछु। फाइनली भ्याक्युम गरेर सकियो। मैले चाहिँ मेरो पुरै अपार्टमेन्ट क्लिन गरिसकेँ। अब चाहिँ म हल्का स्किन केयर गरेर खाना बनाउँछु अनि त्यसपछि आनन्दले घाममा सोफामा बस्छु।
फर्स्टमा चाहिँ म मोइस्चराइजर अप्लाई गर्छु। ओके। त्यसपछि म सनस्क्रिन अप्लाई गर्छु।
म चाहिँ नर्मली मोइस्चराइजर र सनस्क्रिन मात्रै लगाउँछु, अनि कतै बाहिर जानुपर्दा अथवा कहिलेकाहीँ चाहिँ ब्लस पनि लगाउँछु। आज चाहिँ मेरो होल डे अफ छ, र पनि थोरै ब्लस लाउँछु, जस्ट टु डट। यति लगाएपछि पुग्छ। चाहिँ हातले नै ब्लेन्ड गरिदिन्छु थोरै थोरै। मेरो नेल पोलिस चाहिँ सबै गइसक्यो, यो नि रिमुभ गरेर उ गर्नुपर्ने छ। यति भए पुग्यो। अलिअलि बाँकी भएको आँखामा पनि लगाइदिन्छु। अनि मेरो फेभरेट चाहिँ मस्कारा हो, यो चाहिँ सकिसकेछ। क्यामेरा कस्तो ब्लर देखेको, लाइट नपुगेर होला। हाम्रो रुममा चाहिँ लाइट चाहिँ बाहिरको धेरै आउँदैन। झ्याल बन्द गरेको छु मैले अभियसली। हल्का हल्का मात्रै लाउँछु किनभने म कहीँ नै जानु छैन आज। अनि त्यसपछि लिप बाम। यति भए पुग्यो। अनि हल्का चाहिँ हेयर सेरम पनि युज गर्छु म, जस्ट वान ड्रप। यति भएपछि पुग्यो मलाई। अनि डन। अनि हल्का भ्यासलिन अथवा मोइस्चराइजर हात र खुट्टामा पनि लगाउँछु। अहिले चाहिँ विन्टर छ अनि एकदमै ह्यान्ड्सहरू ड्राई हुन्छ। पहिलातिर चाहिँ म यस्तो धेरै ख्याल गर्दैन थिएँ, हात खुट्टा हातमा त कहिले पनि लाउँदिनँ थिएँ, लगाइहाल्यो हात धोइहाल्यो सकिहाल्थ्यो। आजकल चाहिँ म रिएप्लाई गरिरहने, थ्रु आउट the day reapply गरिरहने ट्राई गर्छु। अनि पहिलाको भन्दा अलिकति सफ्ट पनि भएको छ, त्यसले गर्दा मेरो ह्यान्ड चाहिँ। आज चाहिँ पुरै चिल डे हुन्छ मेरो। त्यही घरको काम गऱ्यो, खाना पकायो, घर सफा गर्यो, रुम सफा गर्यो, अनि त्यसपछि दिनभरि घाममा सुत्यो बस्यो। जाडो महिनामा घाममा सुत्न पाएपछि अरू के चाहियो र। हल्का हेयर कम गर्छु। अब चाहिँ म आजको लागि रेडी भएँ घरमै बस्नको लागि। बाई।
म चाहिँ अहिले बाहिर लिभिङ रुममा आइसकेँ। अनि यहाँ चाहिँ सोफामा कस्तो मजाको घाम आइरहेछ आनन्दले बस्नको लागि। आज दिनभरि मेरो बास यही सोफामै हुनेवाला छ। सो अब म चाहिँ सोफामा नेटफ्लिक्समा के हेर्दै बस्छु। मेरो त्यो When Life Gives You Tangerine भन्ने ड्रामा चाहिँ मैले आधा मात्रै हेरिरहेको छु। I think म आज त्यही हेर्छु होला। हेरौँ के हुन्छ आजको दिन। गाइस, म चाहिँ यहाँ उ हेर्न लाग्थेँ, टाइम पनि ठ्याक्क 11:11 भएको रहेछ। तपाईँहरू पनि विस माग्नु यदि बिलिभ गर्नुहुन्छ भने। Let's see के हेरिन्छ आज। अब म रिल्याक्स भएर बस्छु। एप्पल र क्यारेट काटेर ल्याएको थिएँ मैले चाहिँ अघि। अब यो खाँदै एकछिन हेर्दै बस्छु। अरू केही भयो भने देखाउँछु, अथवा आजको लागि मेबी भ्लग यति नै हुन्छ। घाम इन्जोय गर्दै बस्छु म चाहिँ आज।